यहाँ चाहिँ मैले अर्को पनि एउटा अलिकति कुरा देखेँ होइन, सफा चाहिँ पुरै चारैतिर भए जस्तै भयो होइन, तर क्या नागदहको मेन मन्दिर चाहिँ यही रहेको छ साथीहरू होइन। म अघि उतापट्टि साइडमा थिएँ अनि अहिले चाहिँ यो साइडमा आएको छु, जुन चाहिँ तपाईँहरूलाई यो मन्दिर देखाउनको लागि यता आएको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ यता शेषनागको मन्दिर रहेको छ, जुन चाहिँ पञ्च के भन्छ नि होइन। Hello everyone, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लग्समा। अनि यो भ्लग्समा चाहिँ तपाईँहरूलाई एउटा यस्तो हिडन प्लेस एक्सप्लोरिङ गर्न गइरहेको छु कि तपाईँहरू यो ठाउँ देखेर चाहिँ you guys also getting shock क्या, किनकि मैले यो ठाउँ चाहिँ धेरै दिनपछि आएको क्या होइन, धेरै वर्ष नै भनौँ न होइन। यो ठाउँको नाम चाहिँ रहेको छ नागदह हो साथीहरू, नागदह। नागदह यो रहेको छ। यो नागदह चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ ललितपुरको धापाखेल भन्ने ठाउँमा पर्छ होइन। अनि बाटो चाहिँ कहाँबाट आउने भन्दाखेरि चाहिँ साटो बाटो चोकबाट चाहिँ त्यहाँ धापाखेल जाने बाटो भनेर तपाईँहरूले सोध्नुभयो भने यो ठाउँमा सिधै तपाईँहरू आइपुग्नु सक्नुहुनेछ है। अनि यो ठाउँ चाहिँ होइन धेरै पनि भएको छैन क्या यो होइन। खास गरी यो नागदह भने चाहिँ अब पहिला पुरानै जमानादेखि त्यो रहेको दह हो होइन, यो चाहिँ ताल हो होइन। अनि जुन चाहिँ तपाईँहरूको चाहिँ यहाँ चाहिँ धेरै फोहोर थियो क्या, पहिला म धेरै वर्ष अगाडि आएको थिएँ, त्यति बेला चाहिँ धेरै फोहोर थियो। अनि मैले यस्तै धेरै पनि भएको छैन यो सफा गरेको होइन। अहिले चाहिँ यो ताल छ नि यति सफा छ कि होइन, म कस्तो हेर्दैछ नि कस्तो आनन्द लाग्यो क्या। अब म त्यहाँ अगाडि गएर देखाउने छु होइन, कुनै कुनै कुराहरू चाहिँ होइन भनिदिएको हो। सो ल तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने प्लिज आउनु होला, एकचोटि चाहिँ प्लिज आउनु होला, किनकि मैले तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु तौदह भन्ने ठाउँ है, जुन चाहिँ उता किर्तिपुरमा रहेको छ होइन, उता दक्षिणकाली जाने बाटोनिरै देखाइसकेको छु। मैले धेरै भिडियो बनाएको छु त्यहाँको है। त्यहाँको तौदह भनेपछि यहाँको चाहिँ नागदह हो क्या। नागदह भनेपछि चाहिँ यो नागदहको चाहिँ होइन यहाँ पुरै यो ताल मुनि क्या होइन नागै नाग छ भन्ने चाहिँ पुरानो अब एन्सेस्टरहरूको मिथ रहेको छ। सो अनि यो ठाउँ चाहिँ होइन यस्तो दामी छ अहिले, यस्तो दामी छ होइन। म यस्तो हेर्दै होइन म कस्तो खुसी लागिरहेछ क्या मलाई, किनकि यति सफा भएको छ अहिले होइन। आम्मै तपाईँहरूले देख्न सक्नुहुन्छ है, ल मैले यताबाट देखाइहाल्छु, यस्तो सफा गरेको छ होइन अहिले चाहिँ होइन। यो चाहिँ होइन यो ठाउँ धेरै भाइरल भएको थियो क्या, यहाँको यस्तो पुरानो ताल होइन यसरी फोहोर गरेर राखेको भनेर पुरै सोसियल मिडियामा मैले देखि पनि रहेको थिएँ। अनि त्यस पछाडि यहाँको अब स्थानीयबाट चाहिँ अब हेल्प भयो होला, अनि त्यही कारणले गर्दाखेरि चाहिँ पुरै सफा छ क्या साथीहरू होइन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एकचोटि चाहिँ यहाँ आउनु होला इन this time है। अनि यो यहाँ चाहिँ पुरै कमलको फुल फुले जस्तै होइन, बिचमा चाहिँ त्यो फुल फुलिरहेछ क्या है, बिस्तारै पालुवा पलाउँदैछ क्या। अनि यता देख्न सक्नुहुन्छ होइन, यो तपाईँको मैले उता तौदहमा देखाएको अनुसारले यो लेकको चारैतिर रिसोर्टहरू थियो नि होइन, हो साथीहरू, ठ्याक्कै त्यहाँ जसरी यहाँ पनि त्यस्तै A1 resort क्याफेहरू छ है साथीहरू। ल है यता हेर्नुहोस् है, यता हेर्नुहोस् है, यस्तो दामी दामी क्याफेहरू छ होइन, जुन चाहिँ म अब एकछिनमा त्यसमा जानेछु अनि त्यहाँ गएर हजुरहरूलाई देखाउनेछु त्यहाँबाटको भ्यू कस्तो देखिन्छ भनेर है। सो गाइज म चाहिँ यो भिडियोमा तपाईँहरूलाई यो ठाउँ चाहिँ होइन पुरै वरिपरि गएर देखाउनेछु, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। And this video is interesting till the end है। साथीहरू एउटा कुरा चाहिँ क्लियर गरिदिन्छु ल, नागदह भनेको चाहिँ होइन एउटा चाहिँ यो धापाखेलको चाहिँ होइन प्रसिद्ध एउटा धार्मिक होइन एउटा ताल हो होइन। अनि यो नागदह चाहिँ खास गरी चाहिँ नाम चाहिँ कसरी रह्यो भन्दाखेरि चाहिँ यो तालमा चाहिँ नागहरूको बास रहेको कारणले गर्दाखेरि चाहिँ नागदह भनेर भनिएको हो ल। अनि नागदहको मेन मन्दिर चाहिँ यही रहेको छ साथीहरू होइन। म अघि उतापट्टि साइडमा थिएँ अनि अहिले चाहिँ यो साइडमा आएको छु, जुन चाहिँ तपाईँहरूलाई यो मन्दिर देखाउनको लागि यता आएको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ यता शेषनागको मन्दिर रहेको छ, जुन चाहिँ पञ्च के भन्छ नि होइन, पाँचवटा नाग भएको शेषनाग भन्छ नि होइन, ऊ यता रहेको छ है। यो चाहिँ मन्दिर रहेको छ नागदहको ल। साथीहरू मेन भ्यू देख्ने ठाउँ चाहिँ होइन यही रहेको छ क्या, जुन चाहिँ म यहाँ छु क्या। ल देख्न सक्नुहुन्छ भ्यू यस्तो दामी देखिरहेको छ यहाँबाट है। ल लाइक एज अ तौदह क्या, तौदह जस्तै नै यो नागदह पनि one of the best popular ठाउँ हो, तर यहाँ चाहिँ अलि एडभर्टाइजमेन्टको कारणले गर्दाखेरि चाहिँ अलिकति अब भनौँ न होइन। अब यहाँ चाहिँ होइन मैले एउटा कुरा देखेको क्या, यहाँ यहाँनिर होइन तिन चारवटा माछा ठुल्ठुलो माछा छ क्या है। त्यो माछा चाहिँ मरेर बसिरहेको छ क्या, due to the reason of the poor water है। त्यही कारणले गर्दाखेरि यहाँ पानी अलिकति फोहोर जस्तै देखिरहेको छु क्या मैले साथीहरू है। यता पानी फोहोर भएको कारणले गर्दाखेरि चाहिँ माछा मरिरहेछ क्या। त्यही कारणले गर्दाखेरि यहाँको समितिहरूले चाहिँ होइन, अब यहाँ हुन्छ नि एउटा होइन केही कमिटी समिति केही हुन्छ होइन, उहाँहरूले चाहिँ यो ठाउँलाई चाहिँ अलिकति हुन्छ नि सिरियस तरिकाले लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब यहाँ माछा मरेर बस्नु भनेको केही कारणले मरेन क्या, अब पानी फोहोर भएको कारणले मर्छ क्या। यहाँ अलिकति सरसफाइ चाहिँ अलिकति राम्रोसित हेरिदिनु भयो भने चाहिँ अलिक राम्रो होला कि भन्ने मलाई लाग्छ है। अहिले चाहिँ पानी पनि पर्यो साथीहरू है, हल्का हल्का सिमसिम पानी परिरहेको छ, कस्तो दामी देखिरहेको छ क्या। अनि यो सराउन्डेड बाई लेक साइड है, पुरै क्याफेहरू होइन रेस्टुरेन्टहरू दामी दामी छ क्या। यहाँ चाहिँ मैले अर्को पनि एउटा अलिकति कुरा देखेँ होइन, सफा चाहिँ पुरै चारैतिर भए जस्तै भयो होइन, तर क्या यो देख्ने देख्ने साइडतिर मात्रै सफा भयो क्या। हेर्नुहोस् न यतापट्टि सफा भयो होइन, यो रिसोर्टहरू छ त अलि राम्रो राम्रो रिसोर्टहरू अलि देख्ने टाइपको ठाउँमा मात्रै सफा भयो क्या। यता देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो रहेको छ है, यस्तो झार रहेको छ। अनि उता साइड पनि त्यस्तै छ है, उता साइड पनि त्यस्तै छ, उता पनि देख्न सक्नुहुन्छ है, उता पनि त्यस्तै छ क्या। त्यहाँको चाहिँ गरेको छैन क्या। यो क्याफे एरिया होइन, अनि अलि अनुहार आँखाले देख्न सक्ने अलि नजिक नजिक एरिया मात्रै सफा गरेको रहेछ, अनि जस्ता त्यस्तै रहेछ क्या। मैले भर्खर तल आइसकेपछि मात्रै थाहा पाएँ क्या। यता देख्न सक्नुहुन्छ ऊ त्यहाँ उता त्यो घर जस्तो त्यो मन्दिर जस्तोतिर पनि त्यस्तै छ है, यहाँ त्यस्तै छ, यता देख्न सक्नुहुन्छ यहाँ पनि त्यस्तै छ है। ल सफा गरेको चाहिँ अलिकति माथिबाट मात्रै देख्दो रहेछ है अलि, तर होइन जस्ता त्यस्तै रहेछ क्या, जस्ता त्यस्तै। ल यता देख्न सक्नुहुन्छ है, ल सफा गरेको यस्तो छ। के हो त्यो माछा हो कि सर्प हो यार, डर पो लाग्यो त, पुरै हल्लिरहेको छ यार, फेरि उडेर आउला यार। यस्तो छ क्या साथीहरू, के हो के हो यार, मलाई कस्तो आनन्द लागेको थियो है सफा देखेपछि, फेरि जस्ता त्यस्तै देखेपछि कस्तो I am disappointed क्या। अनि म अघि त्यहाँ जान्छु भनेको थिएँ नि साथीहरू, त्यहाँ क्याफेमा जान्छु भनेर भनेको थिएँ होइन, त्यहाँबाट गएर पनि देख्ने यतापट्टिकै भ्यू नै रहेछ क्या, अनि त्यही कारण म त्यहाँ गइनँ। एट the and साथीहरू है, म चाहिँ अब चाहिँ निस्किन लागेँ यहाँबाट, किनकि धेरै टाइम पनि स्पेन्ड गरेँ मैले, अनि देखाउने कुराहरू पनि प्रायः देखाइसकेको छु है। ल यस्तो दामी रहेको छ, त्यही कारणले गर्दाखेरि तपाईँहरू पनि एकचोटि यो ठाउँ चाहिँ आएर भिजिट गरिदिनु होला भनेर चाहिँ I kindly request guys है। अनि अब अलिकति साइड साइडको झारहरू रहेको छ, यो चाहिँ अलिकति सफा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु म चाहिँ है। यता पनि छ, यता छ, उता छ है। यो चाहिँ अलिकति के भनौँ के भनौँ है, अब जे होस् यो भिडियो थ्रु चाहिँ अब भन्न चाहन्छु कि यो सफा गरिदिनु होला भनेर है, अरू त के भन्ने हो र। ल जे होस् चाहिने चाहिने कुरा मैले देखाइसकेको छु है। ल भिडियो कस्तो लाग्यो प्लिज त्यस्तै प्रतिक्रिया दिनु होला, अनि अर्को भिडियोको लागि वेट गर्दै गर्नुहोला। अहिलेको लागि यति नै, सी you soon, bye.